हजुरहरूले जुन योगदान दिनुभयो, जुन बलिदान दिनुभयो, कसैले आफ्नो आँखा देशका लागि दिनुभयो, कसैले आफ्नो खुट्टा दिनुभयो। हाम्रो बिचरा जितेन्द्र भाइले यस्तो गरेर पेटबाट रगतै रगत हुँदाखेरि आन्द्राभुँडी बाहिर निकालेर खाना खानु पर्दाखेरिको पीडा अझै पनि उस्तै छ। आज यो बाहेक पनि अरू घाइतेहरू हाम्रो जतिजना पनि आउनु भएको छ, हजुरहरूले आफ्नो पीडा, आफ्नो वेदना, आफ्नो मनभित्रको जुन छ त्यसलाई चाहिँ मनभित्रै राखेर आज बाहिर जुन देखाउनु भएको छ, बाहिरबाट हाँस्नु भएको छ, गालामा घाँटीमा माला त छ, तर माला भनेको चाहिँ हजुरहरू यस्तै चम्किनुहोस्, सबैतिर फक्रिनुहोस्, फुल्नुहोस् भनेर चाहिँ हामीले गरेको हो। तर तपाईँहरूलाई फक्रिन फुल्नका लागि जुन यो सरकारले जुन तपाईँहरूलाई एउटा इज्जत दिनुपर्ने, सम्मान दिनुपर्ने, कसैले पनि 15 लाख पाइन्छ भनेर ज्यान दिएको थिएन। तपाईँहरूले त्यहाँ आन्दोलनमा होइन 35,000 पाइन्छ या घाइते भइन्छ या केही कार्ड पाइन्छ भनेर दिनुभएको थिएन। सबैको एउटा मात्र चाहना थियो, सायद मलाई मरिहालेछु भने पनि, म मेरो खुट्टै गएछ भने पनि, मेरो शरीरै गएछ भने पनि, मेरो हातै गएछ भने पनि, मेरो आँखै गएछ भने पनि मेरो देशले न्याय पाओस्, मेरो नेपालीले न्याय पाउन्, यो देश बनोस्, यो देशले नयाँ आशा पाओस्, यो देशले नयाँ भरोसा पाओस्। अनि मैले जुन दुःख पाउनु पर्यो मभन्दा पछाडिकाले पाउनु नपरोस्, मैले ज्यान गुमाए पनि मभन्दा पछिका नेपालीहरू वा नेपाली भन्न परोस्। जुन पीडाहरू आज गाउँ गाउँमा छ, जुन पीडाहरू आज पीडामा सहकारी लघुवित्त मिठो ब्याज पीडितदेखि लिएर भ्रष्टाचारले उति धेरै पीडित, वैशाखी रोजगारमा उत्तिकै पीडित, नेपालमा बस्ने नेपालमा पीडित, विदेशमा गएका विदेशमा पीडित, दुबई कतारमा दिनदिनै 4-5वटा लास आउनुपर्ने, अमेरिकामा दिनदिनै 2-4वटा आत्महत्याहरू नेपालीले हाम्रा युवाले गर्नुपर्ने, यो जुन एकदमै दर्दनाक पीडाहरू जति पनि मनमा दिमागमा सङ्कुचित भएर बसेको थियो, एकैचोटि विस्फोट भएको। यो आन्दोलन जेनजीको मात्र थिएन, यो आन्दोलन जेन वाइको मात्र पनि थिएन र यो आन्दोलन सारा नेपालीको थियो। यो आन्दोलन होइन किसान मजदुर भनौँ न पीडित सबैको थियो। जुन हाम्रो यो कार्यक्रमलाई एकदमै शोभा बढाइदिनका लागि अब हाम्रो लामा दाई हाम्रो बर्दिवासबाट आउनु भएको छ, हाम्रो जसले चाहिँ आजभन्दा 10-15 वर्ष अगाडिदेखि चाहिँ जुन हस्पिटलमा मरेका लासहरू, बेवारिसे लासहरू अहिले पनि वीर हस्पिटल, टिचिङ हस्पिटल कहीँ पनि लासहरू बाटोमा कोही बेवारिसे छ, कसैलाई केही भयो मऱ्यो र कहीँ पनि आपत पऱ्यो भने हाम्रो यस्तो यस्तो सहयोगी मन भएका हाम्रो विनयजङ बस्नेत दाई हुनुहुन्छ, उहाँप्रति एकदम एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब हाम्रो सरले आफ्नो हात यो देशका लागि दिनुभएको छ। सायद योभन्दा ठुलो दान, योभन्दा ठुलो योगदान, योभन्दा ठुलो योग के नै हुनसक्छ र। अनि त्यसै गरेर हाम्रो एसपी सर, हाम्रो सर होइन, अनि उहाँहरूले जति पनि यो कार्यक्रमहरू, यो आन्दोलनमा पनि उहाँहरू अगाडिपन्थीमै हुनुहुन्थ्यो, आन्दोलन पछाडि पनि हुनुहुन्थ्यो र आज पनि सबै कुरा छोडेर र यहाँ आएर र जुन साथ दिनुभएको छ र सम्पूर्ण हाम्रो घाइतेलाई एउटा नेतृत्व लिएर उहाँका लागि दिन रात नभनिकन लड्ने हाम्रो सर, उहाँप्रति पनि म एकदम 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 धेरै विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी कोहीलाई ठुलो पनि सोच्दैनौँ, कोहीलाई विशेष पनि सोच्दैनौँ, सबैजना हामीले ठुलो लाग्छ। स्वर्ग जस्तो देश, भगवान् जस्तो जनता, देश गरिब होइन, सोच इच्छा र नीति गरिब हो। हामी सोच बदल्न आवश्यक छ, व्यवहार बदल्न आवश्यक छ र नीति बदल्न आवश्यक छ। पहिला सुरु सोच बदलेर हामी सबैजना चाहिँ यो पार्टी त्यो पार्टी, यो भक्त त्यो भक्त भन्दा पनि हामी देशभक्त हुनु पर्यो, हामी नेपाली हुनु पर्यो। यो वादी त्यो वादी, उवादी र उवादी भनेर हामी विदेशीहरूले हामीलाई लडाए, पहिला जातको नाममा लडाए, धर्मको नाममा लडाए, पार्टीको नाममा लडाए, वर्गको नाममा लडाए, अहिले आएर पुस्ताको नाममा लडाउनु खोज्दैछन्। हामी यो लड्नु हुँदैन, हामी बुझ्नुपर्छ। हामी सबै पुस्ताहरू जुन पुस्ता भए पनि आज हाम्रो जेनजी काका, जेनजीको भादेखि लिएर हाम्रो कुमार दाई लगायत होइन सुनिता दिदी, हाम्रो सबैजना होइन यति धेरैजना यस्तो महत्त्वपूर्ण टाइम आज ड्युटीको दिन होइन कामको दिन सबै कुरा छोडेर र यहाँ आइदिनु भएको छ। हजुरहरूलाई विशेष विशेष धन्यवाद। र अर्को मेन कुरा के छ भन्दाखेरि अस्ति हाम्रो जुन 11 दिन अनसन बस्यौँ र हामीले एउटा सहमति के भएको छ भन्दाखेरि चाहिँ सम्पूर्ण घाइतेहरू र शहीदहरूको सम्पूर्ण जिम्मेवारी, शिक्षा, स्वास्थ्य, रोजगार सम्पूर्ण जिम्मेवारी, त्यो बाहेक पनि अरू के आवश्यक पर्छ भने चाहिँ सरकारले लिने भन्ने कुरा भएको छ र त्यसका लागि बाँचुन्जेलसम्म लड्नेछौँ हामी, यहाँबाट बाचा पनि गर्न चाहन्छु। हाम्रो लडाइँ हाम्रो लागि होइन, हाम्रो लडाइँ तपाईँहरूको लागि हो। तपाईँहरूभन्दा पनि पीडित हाम्रा केही घाइतेहरू जस्तै अब प्रकाश बोहरा भाइको हालत उस्तै छ, अभिषेक भाइको हालत उस्तै छ। अनि पोखरामा हेऱ्यो भने हाम्रो होइन अनि पछाडि लक्ष्मण नेपाली भाइ यहाँ गोली लागेर न उसको हात चल्छ न उसको खुट्टा चल्छ, हाम्रो मदन भाइ उसको दुइटै खुट्टा चल्दैन, हाम्रो सन्तोष भाइ होइन उसको दुइटै आँखा गुमाउनु परेको छ बिचरा। उहाँहरूको त उहाँहरूको परिवारको सारा संसार उहाँ हो नि त, संसारै फुट्यो, संसारै भाँचियो नि त होइन। मेरो बाबाआमाको लागि संसारै म हो भने उहाँहरूको बाबाआमाको लागि संसारै उहाँ हो। त्यतिसम्म पनि भनौँ न त ल जसो तसो ज्यानसम्म अनुहारसम्म हेर्न पाए आज हाम्रो हेरौँ ल होइन। यहीँको हाम्रो भनौँ न रितेश भनौँ न हाम्रो खतिवडा भाइदेखि लिएर हाम्रो प्रकाश बोहरा भनौँ न, अर्को हाम्रो चाहिँ दिपेश खतिवडा के अरे दिपेश सुनुवार भाइ, हाम्रो विनोद महर्जन दाई, हाम्रो उतापट्टिको लक्ष्मण राई दाई लगायत धेरैजना 78 जना जो जसले ज्यान गुमाउनु भयो उहाँहरूको आमा काख आज पनि उस्तै छ। अहिले पनि रातिमा आँसु नै आइरहन्छ। म सबैको घर परिवारमा यसो सोच्दा हाम्रै गाउँको माधव सारू मगर भाइ 19 वर्षमा काठमाडौँमा पठाउ चलाएर आफ्नो परिवार पाल्दै थियो, आज उसको सहारा गयो। अब हाम्रो सुनसरीमा हेर्नुहुन्छ भने आज हाम्रो एकजना 8 वर्षको एउटा बच्चा, एउटा 4 वर्षको बच्चा छ कि बुवा यता आन्दोलनमा बित्नुभयो, आमा आत्महत्या गरेर बित्नुभयो होइन। अब त्यो बच्चाको हालत के छ होइन, उनीहरूलाई कसले हेर्ने, कहाँबाट हेर्ने होइन, कसले चाहिँ अहिलेसम्म सरकारले त्यो सहयोग गर्छु भनेको सहयोग पनि दिएको छैन कि है। त्यही भएर चाहिँ हाम्रो लडाइँ भनेको उहाँहरूको लागि हो, पीडितहरूको लागि हो। र बाँचुन्जेलसम्म जुन आन्दोलन भयो 62-63मा नि सुशासन ल्याउँछु, भ्रष्टाचार अन्त्य गर्छु, देशमा प्रत्यक्ष कार्यकारी ल्याउँछु भनेर 17,000 मारियो। त्यसपछि भदौ भनौँ न यो चैत वैशाखको 65-63मा त्यतिजना मारियो। अहिले आएर पनि त्यही भनेर यत्रो धेरैजनाहरू मारियो। आज जाऊ आन्दोलनमा गोली खाऊ भन्नेहरू पनि हराए। हिजो आन्दोलनमा मैले गोली ठोक भन्नेहरू आज मैले भनेकै होइन भन्दैछन्, लुकिरहेछन्, कतै बसिरहेछन्, हिँडिरहेछन्। न उनीहरूसँग बयान लिने हिम्मत छैन यो सरकारको। एकदम दुःख व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले जेका लागि 78 जनाले ज्यान गुमाए, जेका लागि आज हाम्रो 2400भन्दा धेरै सरकारी कागजमा र 3400भन्दा धेरै चाहिँ रियल घाइतेहरू देशभरि हुनुहुन्छ। उहाँहरूको एकचोटि तपाईँहरूलाई लाग्छ होला कि होइन दुई चारजना म जेन्जी नेता, म जेन्जी नेता भन्दै गएको छन्, तिनीहरूले भनेपछि सबै हुन्छ होला जस्तो लाग्छ। तिनीहरूले मन्त्री बनाउँदै हिँडेछन्, तिनीहरूले दुनियाँ बनाउँदै हिँडेछन्, तर खास जेन्जीहरू भनेको हाम्रो भाइहरू, हाम्रो साथीहरू होइन, घाइतेहरू, शहीद परिवारहरू उहाँहरू हो। एकचोटि उहाँहरूलाई दुखी राखेर, उहाँहरूलाई पन्छाएर हजुरहरूले जो जसलाई चाहिँ जेन्जी मानिराख्नु भएको छ र मिडियामा पनि यो त्यो भन्दै दुनियाँभरि आउँछ, तर अहिलेसम्म मैले साँच्चीकै शहीदको कुराहरू न मिडियामा देख्न पाइयो, न सरकारको मुखबाट सुन्न पाइयो, न कतै देख्न पाइयो। सिर्फ कसरी को नेता हुने, कसैलाई प्रधानमन्त्री बन्नु परेछ, कसैलाई संसद बन्नु परेछ, कसैलाई मन्त्री बन्नु परेछ, तर के का लागि ज्यान गुमायो भनेर हामीले बिर्स्यौँ, के का लागि घाइते भयो भनेर हामीले बिर्स्यौँ। यो हामीले बिर्सिनु हुँदैन। यो हामी सबैजनाले चाहिँ एकीकृत भएर यसलाई चाहिँ ध्यान दिनुपर्छ। र युद्ध सकिएको छैन साथी हो। हामीले घाइते योद्धाहरू र जति पनि शहीद हुनुभएको छ उहाँहरूलाई योद्धाको रूपमा हामीले लिँदाखेरि युद्ध अझै बाँकी छ साथी हो है, देश बन्न अझै बाँकी छ। अहिलेसम्म चाहिँ दुनियाँ आएको थियो होला, प्रचण्डले धोका दिए, दुनियाँले धोका दिए, सबैले धोका दिए, तर हाम्रो रगत हुन्जेलसम्म, हाम्रो सम्पूर्ण टिम हुन्जेलसम्म, हाम्रो पहिलो देश संयुक्त जेन्जी अभियान लगायत सम्पूर्ण टिमहरू हुँदासम्म हजुरको लागि हामी दिन रात लड्नेछौँ। अहिले पनि हामी जागिर छोडेर, घर परिवार छोडेर, सबै कुरा छोडेर हजुरहरूकै लागि योद्धामा अगाडि बढेका छौँ। अब यसपछि पनि हाम्रो युद्ध निरन्तरै रहनेछ भन्दै सबैजनालाई एकदम एकदम विशेष सम्मान हजुरहरू सबैलाई व्यक्त गर्न चाहन्छु। र कुनै पनि बेला कुनै पनि ठाउँमा हजुरहरूलाई केही पनि पर्यो, आवश्यकता पर्यो भने चाहिँ साथ दिने बाचा पनि गर्न चाहन्छौँ। र हाम्रो युद्ध बल्ल सुरु भएको, सकिएको छैन, परिवर्तन बल्ल सुरु भएको, सकिएको छैन भन्दै सबैजनालाई असत्योमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्यमा थोरै सत्य छर्ने प्रयास हो हाम्रो, अन्धकारमा थोरै भए पनि उज्यालो छर्ने प्रयास हो हाम्रो। जुन शहीदहरू मरेर गए उनीहरूका सपना पुरा गर्ने सानो प्रयास हो हाम्रो। जति पनि घाइतेहरूको आँसु छ त्यसमा थोरै भए पनि मलम लाउने प्रयास हो हाम्रो भन्दै सबैजनाले चाहिँ सबै कुरा बिर्सिए पनि शहीदलाई र घाइतेलाई नबिर्सिकन यो आन्दोलनको मूल मर्मलाई, मूल जुन जेकालाई भयो त्यसलाई नबिर्सिकन सङ्घर्षमा लाग्नु होला। र जबसम्म जेनजी र शहीदको माग पुरा हुँदैन तबसम्म हामीले चुनाव हुन दिँदैनौँ भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।